नमस्कार, कार्यक्रम स्वस्थ समाजमा यहाँलाई स्वागत छ। म शोभा श्रेष्ठ। दर्शकवृन्द, यसै वर्ष नेपाल सरकारले कोदो दिवस मनाउने निर्णय गरेर एउटा दिवस हामीले मनाइ पनि सक्यौँ। प्रत्येक वर्ष अबदेखि साउन 16मा, जसरी साउन 15मा हामी खिर खान्छौँ, साउन 16मा चाहिँ हामीले कोदोका विभिन्न परिकारहरू खाएर कोदो दिवस मनाउने निर्णय भइसकेको छ। र यसै सन्दर्भमा हामीसँग कुराकानी गर्नका लागि आज स्टुडियोमा उपस्थित हुनुहुन्छ कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सहसचिव डाक्टर रामकृष्ण श्रेष्ठ, त्यसै गरी जनस्वास्थ्य विज्ञ हुनुहुन्छ डाक्टर अरुणा उप्रेती। म पहिलो प्रश्न सहसचिवज्यूलाई गर्न चाहेँ। डाक्टर साहब, यो जसरी नेपालमा नेपालीहरूले कोदोलाई एउटा अलिकति अपहेलित अन्नका रूपमा लिन्थे विगतमा, होइन, केही वर्ष अगाडि हेर्नु पर्दाखेरि यो चाहिँ गरिबले खाने खाना हो, गरिबले खाने अन्न हो भनेर यसलाई त्यति प्रायोरिटीको हिसाबले लिइँदैन थियो। तर केही वर्ष यता चाहिँ कोदो चाहिँ स्वास्थ्यको दृष्टिले धेरै राम्रो, सुगर प्रेसरका बिरामीको लागि पनि राम्रो भनेर यसरी यो दिवस भन्नाले यो अन्नलाई चाहिँ एउटा पोजिटिभ रूपमा बिस्तारै लिन थालेका थिए मानिसहरूले। यसै बिचमा यहाँहरूले चाहिँ यो कोदो दिवस भनेर पनि मनाउनु भएको छ, होइन? एउटा दिवस चाहिँ हामीले मनायो। यो साउन 16मा यो जुन दिवस मनाउने दिन तोक्नु भएको छ नि, जसरी साउन 15मा चाहिँ मानिसहरूले खिर खान्छन्, होइन, साउन 16मा चाहिँ अब कोदो दिवस चाहिँ किन राखियो? जस्तो अब भदौमा राखे भए पनि हुन्थ्यो होला, किनभने साउनमा चाहिँ मानिसहरूले धेरैजसो चोखो खाने भनेर अब दुधजन्य पदार्थहरू, होइन, शिवजीको भक्ति गर्ने त्यतातिर पनि समाज छ नि त हाम्रो। यो साउन 16लाई चाहिँ किन रोज्नुभयो?
हवस्, धन्यवाद, नमस्कार। पहिला यहाँ सबैलाई पहिला यहाँले अलिक भूमिका पनि अलिकति भनिसक्नु भएको छ। यो कोदो र कोदोजन्य अन्य बालीहरू को महत्त्व त अब सधैँ नै रहेकै हो। तथापि अब हामी कहाँ विगतमा चाहिँ यो कोदो र कोदोजन्य बालीहरू, पहिला कोदोजन्य बाली भन्छौँ हामी। कोदो भन्नाले हामी साधारणतया अङ्ग्रेजीमा फिङ्गर मिलेट भन्नेलाई चिन्छौँ, तर त्यो मात्रै होइन, करिब करिब 9 थरीको त कोदोको खेती विश्वमा होइन, एसिया, अफ्रिका लगायतका देशहरूमा हुने गरेका छ।
हजुर हजुर
त्यो भनेको कोदो अब यो टेलिभिजन हेर्नुहुने दर्शकलाई पनि जानकारीको लागि कोदो मात्रै होइन, कोदो वर्गमा अरू पनि छन् बालीहरू।
हजुर
ती भनेका कागुनो, चिनो हामी नेपालमा हुने चाहिँ, त्यसपछि जुनेलो होइन, त्यसपछि धान कोदो पनि भन्छौँ, धान कोदो छ सीमित ठाउँमा नेपालको।
हजुर
त्यसपछि गएर यो बाजरा होइन, घुङ्गी अथवा बाजरा भन्ने यिनीहरू छ होइन। यो लगायतको हाम्रो यही 5-6 थरीको चाहिँ नेपालमा प्रचलित छ। त्यो बाहेकका पनि कोदोजन्य बालीहरू छन् जो हामी कहाँ एकदमै कम छ। हामी कहाँ फेरि सबैभन्दा बढी फेरि कोदो नै हुन्छ। लगभग 95% चाहिँ हाम्रो खेती फेरि कोदो नै भएको हुनाले अब कोदो बालीकै अन्तर्गत चाहिँ कोदोलाई चाहिँ हामीले बढी प्राथमिकता दिएको, नेपालमा धेरै खेती हुने भएको कारणले गर्दा।
हजुर
अब महत्त्व यसको बहुआयामिक महत्त्व छ।
छ,
यसमा अब धेरै धेरै डिटेलमा नगइकन भन्नुपर्दा अब यसको पोषण महत्त्व छ, यसको स्वास्थ्यको महत्त्व छ, जलवायु अनुकूल।
त्यसमा हामी आउँला डाक्टर साहब।
हजुर, साउन 16को मात्रै यहाँले प्रसङ्ग गर्नुभयो।
यो साउन 16।
अब यो हिस्ट्री पनि जोडिएर आउँछ कि अब यो चाहिँ यसका बहुआयामिक महत्त्व भएको हुनाले यो बाली चाहिँ लाई हामीले विशेष बाली घोषणा गरेर यसको प्रवर्धनमा यसको उत्पादन र उपभोग बढाउनुपर्छ भन्ने नेपाल सरकारको सोच विगतदेखि नै थियो। गैर सरकारी क्षेत्रहरूबाट नै यसको प्रवर्धनलाई काम भएकै हो। यहाँहरूलाई अब जानकारी दिनुपर्दा अब राष्ट्रिय कृषक समूह महासङ्घ भन्ने छ, उसले चाहिँ साउन 15देखि 2078 सालदेखि साउन 15मा यो कोदो दिवस मनाउँदै आएको थियो स्वतन्त्र आफ्नो हिसाबले।
हजुर हजुर हजुर
नेपाल सरकारले नै हामीले 2023मा हामीले अन्तर्राष्ट्रिय कोदोजन्य बाली वर्ष इन्टरनेसनल इयर अफ मिलेट्स मनायौँ। त्यही सन्दर्भमा पनि हामीले प्रस्ताव जुन तयार गरेका थियौँ, त्यो वर्ष मनाउने प्रस्तावमा पनि हामीले त्यस्तो पनि होइन, त्यसमा हामीले 2023को हाम्रो प्रस्तावमा पनि हामीले चाहिँ यसलाई राष्ट्रिय दिवसको रूपमा घोषणा गरेर जानुपर्छ भनेर भनेका थियौँ।
भनेपछि त्यो कृषकहरूले जुन दिवस मनाउनु भयो त्यसलाई क्यारी गर्नुभयो।
अनि हामीले 2023 पछि नै लगातार यसलाई चाहिँ राष्ट्रिय दिवस घोषणा गर्ने प्रयासहरू सुरु गऱ्यौँ। तर यो त बहुत सरकारवाला संलग्न हुने, धेरैलाई सरसल्लाह गर्नुपर्ने, कन्सल्टेसन गर्नुपर्ने भएको हुनाले फेरि नीतिगत रूपमा अब पास गर्नु पर्यो
मैले सोध्न खोजेको चाहिँ जस्तो अब पुसमा हामीले खिचडी खान्छौँ, माघमा घिउचाको खान्छौँ, त्यतिखेर चाहिँ शरीरलाई तताउनु पर्ने हुन्छ नि त, त्यसको सान्दर्भिकता त्यहाँ बुझ्न सकिन्छ, होइन? त्यसै गरी अब साउन महिनामा अब यो चोखो खाने भनेर कार्तिक मङ्सिरमा, हजुर हजुर, त्यसमा चाहिँ साउन 16को चाहिँ के हो त, विशेषता के हो त?
छ, त्यो कुरा बुझिँदैन भनेर मात्रै मैले यसो भने होइन। हो होइन, मैले त्यहीँ आउँदै थिएँ, मैले कुरा फेरि बुझिँदैन एकैचोटि साउन 16 मात्रै भन्दा बुझिँदैन भनेर हो।
हजुर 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 हजुर
हामीले अरू हिसाबले हेरेका होइनौँ। हाम्रो माग आएको थियो साउन 15लाई होइन, साउन 15मा नेपाली बहुसङ्ख्यक नेपालीले खिर पनि खाने हाम्रो समाजमा धेरै पहिलादेखिको प्रचलन भएको भएर त्यसलाई नजुदाउँ भन्ने कुरा भयो।
हजुर।
र साउन 15 या 16 किन त भन्ने सवालमा कुरा गर्दाखेरि चाहिँ हाम्रो विभिन्न कुरा आएको थियो। अब यसलाई हार्भेस्ट गर्ने काट्ने बेलामा आउँछ कि भन्ने थियो।
हजुर हजुर।
साउन 16 भनेको लगभग यो कोदो रोपेर लगभग सकिने मैजारो भन्ने हुन्छ, मैजारो भन्ने चलन हुन्छ, त्यो भएको हुनाले साउन 16 राखिएको कारण चाहिँ त्यो हो।
हो, त्यही चाहिँ बुझ्न खोजेँ मैले। हजुर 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 हजुर। अब म डाक्टर उप्रेतीकोमा आएँ। यो एउटा जनस्वास्थ्य विज्ञका हिसाबले यहाँले लामो समयदेखि हाम्रा रैथाने बालीहरू, कोदो जस्तै रैथाने बालीहरूको लामो समयदेखि यहाँले चाहिँ प्रचार प्रसार होइन, आफ्नो विभिन्न आर्टिकलहरू मार्फत, आफ्नो काम मार्फत विभिन्न माध्यमबाट यहाँले प्रचार प्रसार गर्दै आउनुभएको छ। हामी पनि त्यसबाट प्रेरित नै छौँ डाक्टर साहब। अब यसरी यहाँले चाहिँ कुन दिनबाट यो सोचलाई आफ्नो मानसपटलमा उतार्नुभयो, यो यस्ता खालका रैथाने बाली चाहिँ मैले प्रायोरिटी दिएर प्रचार प्रसार गर्नुपर्छ, यो यहाँसम्म चाहिँ यहाँ कसरी आइपुग्नुभयो?
यो चाहिँ धेरै अगाडिको कुरा हो। मैले काम गर्न थालेकै झन्डै झन्डै 40 वर्ष भएछ।
हजुर हजुर।
अनि उता सुदूरपश्चिमतिर र डोटी र कर्णालीतिर जाँदाखेरि त्यहाँ कोदो फापर हुने, तर मान्छेहरूले त्यसलाई चाहिँ अपहेलना गरेर चामलको भात मात्रै खाने देखेपछि र विशेष गरी बालबालिकाहरू कुपोषणको शिकार भएको देखेपछि मैले मानिसहरूले आफैले आफ्नो रैथाने बाली नखाएर, रैथाने बालीलाई प्रयोग नगरेर बाहिरबाट आयातित खानेकुराहरू मात्रै खाएको हुनाले त्यो पनि कुपोषणको एउटा प्रमुख कारणमध्ये एउटा हो भनेर हामीले त्यो कर्णाली जाँदाखेरि होइन, अनि जुम्ला जाँदाखेरि, डोटी डल्ला जाँदाखेरि देखेपछि अनि मैले हामी आफै आफ्नो अन्नहरू प्रयोग गरौँ, आफ्नो रैथाने अन्नहरू विभिन्न तरिकाले प्रयोग गरौँ भनेर भनेको त झन्डै 25-30 वर्ष भइसक्यो।
हजुर
म रमाइलो कुरा सुनाउँछु, म झन्डै 15-16 वर्ष अगाडि मेरो कान्छी छोरी 15, 14, 12-13 वर्षकी थिइन्।
हजुर
अनि उनले चाहिँ आमै तपाईँले त यति धेरै कोदोको बारेमा लेख्नुहुन्छ, तपाईँलाई त मान्छेहरूले कस्तो जिस्क्याएर कोदे बुढी भन्छन् भनेर भन्छन् भनेर भने। अनि मैले चाहिँ के भने त्यो त मेरो लागि एकदम ठुलो कम्प्लिमेन्ट हो।
हजुर हजुर हजुर।
यदि मान्छेहरूले त्यसलाई चाहिँ पहिचान गरेको, अब त्यो बेलामा चाहिँ त्यो हियाएको जस्तो थियो, तर अब अहिले आएर मलाई खुसी लाग्छ नेपाल सरकारले समेत मैले आजभन्दा 25-30 वर्ष अगाडिको गरेको कुरालाई चाहिँ नेपाल सरकारले अहिले आएर यो चाहिँ ठिक रहेछ भनेर भन्नुहुन्छ, त्यो त मेरो लागि त एकदमै गर्वको कुरा हो।
त्यसरी पहिचान बनाउनु। हजुर। हजुर हजुर।
र जहाँसम्म पोषणको कुरा छ, कोदो फापर यो सबै जुन हाम्रा स्थानीय रैथाने बालीहरू छन् तिनीहरू चाहिँ असाध्यै पोषणले युक्त हुन्छन्। एउटा हाम्रो विशेष गरी बालबालिकाहरूको लागि जब हामीहरूले खानेकुराहरू दिन सुरु गर्छौँ नि आमाको दुध छुटेपछि, त्यो बेलामा कोदो फापर यस्ता किसिमका अन्नहरू चाहिँ बिस्तारै बिस्तारै बच्चालाई दिएपछि के हुन्छ भने त्यसमा एउटा थुप्रै कुराहरू छ।
हजुर।
एउटा दुईवटा महत्त्वपूर्ण कुरा, यसमा पर्याप्त मात्रामा प्रोटिन पाइन्छ कोदो र कोदोजन्य वस्तुहरूमा।
हजुर हजुर
अर्को यसमा लौह तत्त्व, आइरन तत्त्व पर्याप्त पाइन्छ। अनि अर्को सबभन्दा प्रमुख कुरा जुन अहिले आइरहेको छ मानिसहरूलाई चाहिँ क्याल्सियम।
हजुर।
एउटा उदाहरणको लागि 100 ग्राम कोदोमा 350 मिलिग्राम क्याल्सियम हुन्छ। यो चाहिँ मैले भने होइन है, म कृषि मन्त्रालयले निकालेकै किताबमा भनेको छ र यसलाई चाहिँ मैले एकदमै प्रयोग गरेको छु।
हजुर
त्यसै कारणले गर्दाखेरि चाहिँ क्याल्सियम छ, प्रोटिन छ, आइरन तत्त्व छ, अर्को महत्त्वपूर्ण तत्त्व रेसादार तत्त्व छ।
हजुर हजुर हजुर। अब यति यति धेरै हजुर गुण हजुर।
भनेपछि यस्ता धेरै कुराहरू भइसकेपछि त आफैमा यो त पूर्ण पोषण भयो नि त।
अब तर डाक्टर साहब यति धेरै गुण रहेछ होइन कोदोमा, यो कोदोजन्य अन्य बालीहरूमा, यति हुँदाहुँदै पनि यहाँले अघि हाम्रो इन्फर्मल टकको बेलामा भन्नुभयो नि 36 वर्ष मुनिका कर्णालीका युवाहरू चाहिँ कुपोषित छन् भनेर।
हजुर,
यति पोषिलो 5 वर्ष मुनिका बालबालिकाहरू कुपोषित छन् भने चाहिँ त्यहाँ अब चामल पुग्न जहिले पनि गाह्रो भइरहेको हुन्छ नि, उहाँहरूले चाहिँ चामलको डिमान्ड गरेर हुन्छ, चामल त त्यहाँ पुग्न जसो तसो अलिअलि पुग्ला, यही कोदो फापरै खाएर त्यो बालबालिका हुर्केका होलान्, तर खान नजानेर पो हो कि किन त यो कुपोषण त्यहाँ व्याप्त भयो?
36 वर्ष मुनिका होइन, 5 वर्ष मुनिका बालबालिकाहरू। हो, त्यो कुपोषणको थुप्रै अरू कारण छन्। एउटा त पोषण नपुग्नु एउटा पक्ष भयो भने अर्को विभिन्न किसिमका समस्याहरू, रोगहरू होइन, अनि त्यसपछि सफा पानीको बन्दोबस्त नहुने, यिनीहरू पनि कुपोषणको कारण हुन सक्छन् होइन।
हजुर।
तर के छ भने त्यो कहिले उतातिर सुदूरपश्चिमतिर र कर्णालीतिर चाहिँ मान्छेहरूले, मैले भने नि नजिकको तीर्थ हेला अथवा घरकी मुर्गी दाल बराबर भन्ने जुन चलन छ नि, त्यसले गर्दाखेरि यस्तो किसिमको खानेकुराहरूमा यति धेरै पोषणयुक्त खानेकुरा, यसमा पोषण पाइन्छ भन्ने किसिमको जानकारी त्यहाँको मान्छेहरूलाई अब हाम्रो त्यो बेला तत्कालीन सरकारले दिन नसकेको, विभिन्न किसिमको आम सञ्चार माध्यमबाट यस्तो नआएको, स्वास्थ्य कर्मीहरूले त्यसलाई बारम्बार त्यो कुराहरूलाई नभनेको हुनाले मानिसहरूले चाहिँ पोषणलाई अपहेलना, यो पोषणयुक्त खानेकुरालाई अपहेलना गरे अनि बालबालिकाहरूलाई दिएन।
हजुर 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 हजुर। कर्णाली त हजुर, कर्णाली त दुर्गम भयो, त्यस कारणले त्यहाँ त्यो कुरा सन्देश पुग्न सकेन। तर डाक्टर साहब, हामी त अब यहाँ काठमाडौँमा बसेका छौँ होइन, हामीसम्म पनि यो म्यासेज राम्ररी आइसकेको छैन नि। यहाँको मन्त्रालयबाट त यस्ता खालका गहकिला पुस्तकहरू निस्किँदा रहेछन्, त्यसको प्रचार प्रसार चाहिँ जनमानसमा त्यति नपुगेको जस्तो देखियो नि, के भन्नुहुन्छ?
यस्तो छ, अब अहिले यहाँले जुन कुरा राख्नुभयो त्यो एउटा प्रश्नको त्यति सोझो स्ट्रेट जवाफ किन हुँदैन भन्नुहुन्छ भने नेपाल सरकार पहिला अब सरकारले गर्ने पनि आफ्ना दायित्व जिम्मेवारी छन् होइन।
हजुर
अहिले त हामी तिनवटा सरकारको प्रणालीमा छौँ होइन, सबै सरकारहरूको आफ्नो दायित्व छ, जिम्मेवारी छुट्याइएको छ। तथापि के चाहिँ यहाँहरूलाई भनौँ भन्दाखेरि चाहिँ डाक्टर साहबले भन्नुभएको जस्तो कृषि मन्त्रालयले अब नेपाल सरकारले यो कोदोको बारेमा पहिला काम नगरे भन्ने होइन।
हजुर
तपाईँले हाम्रै पुराना पुस्तकहरू हेर्नुभयो भने देखिन्छ, हामीले 20औं 30औं वर्षदेखि कोदोको लागि मिसनहरू कार्यक्रम सञ्चालन गरेको होइन।
हजुर। ए मैले हजुर, हजुरले त्यो दिनुभएको तर्क पनि एक ठाउँमा ठिक हो डाक्टर साहब, तर जसरी भारतमा त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीले यो मिलेट इयर अथवा मिलेट दिवस भनेर जसरी उहाँले मनाएपछि त्यहाँ व्यापक प्रचार प्रसार भयो नि, त्यसरी चाहिँ जुन हिसाबबाट जुन ढङ्गबाट स्ट्राइक गर्नुपर्ने हो पिपुललाई, त्यो चाहिँ हुन नसकेको हो कि भन्ने मात्रै मेरो जिज्ञासा।
त्यो हाम्रो तथ्याङ्कहरूमा देख्नुहुन्छ तपाईँले। त्यो सुन्नु पर्यो यहाँहरूले, त्यो म त्यही भन्दैछु, सुनिदिनुहोस्।
हजुर
तपाईँको हामीले धेरै वर्षदेखि गरे हौँ।
हजुर
तपाईँलाई बताउँ, यो पछिल्लो चरणमा पहिला त कोदो मिसन भनेर चलायौँ हामीले होइन।
हजुर
अनि पछि चाहिँ हाम्रो चाहिँ 2072 सालदेखि अलि संस्थागत रूपमा यसलाई एउटा अभियानको रूपमा चलायौँ होइन। यसको अभियानको रूपमा चलाउँदाखेरि यो बाजुराबाट सुरु भएको, तर कोदो मिसन पहिला पनि थियो।
हजुर
अब यहाँलाई भन्नै पर्ने हुन्छ भने के गर्यो, के छ प्रचार प्रसारलाई भन्ने सोध्नुहुन्छ भने यहाँले समय दिनुहुन्छ भने म छोटकरीमा भन्छु। यसको 5वटा कम्पोनेन्ट छ। हेर्नुहोस्, अघि सुरुमा यहाँले प्रसार गर्नुभयो नि प्रश्न, यो प्रचार प्रसार किन भएको छैन भन्ने, त्यो कुरालाई बुझेर हाम्रो पहिलो कम्पोनेन्ट प्रचार प्रसार र सचेतनाको छ।
हजुर हजुर
यसमा दुईवटा कुरा छ। एउटा चाहिँ यसको राम्रो, यसको पोषण महत्त्व, जलवायु अनुकूलनको महत्त्व, यसको आर्थिक सामाजिक उन्नति प्रगतिको विकासको लागि यसको महत्त्व होइन, ग्रामीण अर्थतन्त्र उकास्नको लागि महत्त्व, रोजगारी आयको लागि महत्त्व जम्ने कुरामा कम जानकार एउटा विषय। अर्को योसँग व्याप्त नकारात्मक धारणा, अघि यहाँले नै भन्नुभयो नि, यो खानेलाई हेलाको दृष्टिले हेर्ने, म नेवारको छोरा होइन, म ढिँडो खाएर हुर्किएँ, मलाई कोदेको छोरा भन्थे होइन, तर म त्यसमा अहिले गर्व गर्छु, त्यति बेला मलाई गाह्रो लाग्थ्यो, यो सचेतनाको कारणले भयो।
हजुर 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 हो
अहिले पनि सुदूरपश्चिम कर्णालीको क्षेत्रमा कतिपय जानुभयो भने तपाईँ त कोद्या खाने त होस्, त फाप्रा खाने त होस् भनेर हेला गर्ने चलन अहिले पनि छ। यहाँले सुन्नुभयो होला, अलिकति कमजोर वर्गले त भात खाने भनेको हामी कहाँ चाहिँ त्यो एकदमै चाडपर्वमा मात्रै थियो र केसम्म गर्थ्यो अरे भन्दाखेरि चाहिँ भात चाहिँ हाम्रो समाजमा एउटा सम्भ्रान्त वर्गको प्रतीक भएको कारणले गर्दाखेरि भित्र ढिँडो खाएको छ, समाजलाई देखाउनको लागि उसले बाहिर चाहिँ कुकुरलाई बोलाएर ल भात भनेर दिनुपर्ने यो खालको सामाजिक हाम्रो परिवेश हो।
हजुर सम्पन्न वर्गले हजुर ए हजुर हजुर मानसिकता चाहिँ परिवर्तन।
यो दुइटालाई चिर्नको लागि हाम्रो चाहिँ पहिलो कम्पोनेन्ट भनेको सचेतना र प्रचार प्रसार कम्पोनेन्ट छ। यसमा हामी 4 वर्गका मान्छेलाई परिचालन गर्छौँ। यसमा महिला स्वास्थ्य स्वयंसेविका जो प्रत्येक दिन प्रत्येक महिना एकपटक घर घरमा पुगेका हुन्छ, उहाँहरूले यसको प्रचार प्रसार, यसको महत्त्व अहिले भने जस्तो बताउनुहुन्छ।
हजुर
त्यसै गरिकन एनजिओ कर्मी जुन गाउँ गाउँमा जानुभएको छ उहाँहरूले यसको प्रचार प्रसार गर्नुहुन्छ। तेस्रो भनेको शिक्षक, हजारौँ विद्यार्थीसँग जोडिएको हुन्छ, उसले यसको प्रचार प्रसार गर्ने गरेको छ। र चौथो भनेको कृषि प्रसारको हाम्रा कार्यकर्ताहरू, हाम्रा प्राविधिकहरू, यसले गरेको छ। अब दोस्रो कम्पोनेन्ट हाम्रो यसको लागत बढी छ। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा किन खेती हुँदैन, किन आउँदैन भन्ने गर्दै गर्दा मैले त्यही भएर भन्ने गरेको यो इको सिस्टम बुझ्नु पर्यो, सिस्टम बुझ्नु पर्यो। हामी भातै भएका छौँ होइन, हामी बढी सबै भात खान्छौँ। यहाँलाई एउटा जानकारी दिउँ, 50 वर्षमा, पछिल्लो 50 वर्षमा चामल खाने दर 70% बढेको छ। यो हामीले भने होइन, यो नेसनल स्ट्याटिस्टिक अफिस जुन छ उसको रिपोर्टमा यो कुरा आएको छ। त्यो कारणले गर्दा यो ओझेलमा पर्न गएको हो। त्यस कारणले किन खेती गर्दैन त भन्दा लागत बढी छ, फाइदा कम छ।
हजुर
त्यस कारणले हामीले दोस्रो कम्पोनेन्ट अन्तर्गत के गर्छौँ भन्दा उसलाई प्रविधि सहयोग दिने, उसको लागत घटाउन सहयोग दिने गर्छौँ। त्यसमा सोझै अनुदानको व्यवस्था छ।
हजुर
हामी यस्तो कार्यक्रम चाहिँ 200 भन्दा बढी पालिकामा नियमित रूपमा सञ्चालन गरिरहेका छौँ। त्यस कारणले यो दोस्रो कम्पोनेन्ट भयो। अब म छोटकरीमा भने यसमा चाहिँ उत्पादन बढाउन नयाँ हाम्रो राम्रो जातहरू, हाम्रा रैथाने जातहरू छन्, त्यसको विकास गरिएको छ। 6-7वटा हाम्रा रैथाने जातहरूलाई विकास गरेर नयाँ जातहरू आएको छ। ओखले, काभ्रे, डल्ले, सैलुङ्गे कोदोहरू भन्ने हामीले निकालिसकेका छौँ। यो कोदोको खेती हुन्छ। दोस्रो कम्पोनेन्ट यो भयो, लागत घटाउने, फाइदा बढाउने, जसको लागि किसानलाई एक रोपनीमा उसले कोदो खेती गर्यो भने 900 रुपियाँको दरले चाहिँ हामीले अनुदान दिने व्यवस्था जहाँ जहाँ हामीले कार्यक्रम गरेका छौँ, 200 भन्दा बढी पालिकामा गरेका छौँ भने मैले यहाँलाई त्यो पालिकामा यसको व्यवस्था छ।
त्यस कारणले अब यो लगायतको 5वटा कम्पोनेन्टको कुराहरू छ। अब तपाईँ
यति धेरै काम भएर रहेछ नि त डाक्टर साहब, अनि यो किन पुगेन होला त मानिसहरूसम्म
हो ल सरलाई म जवाफ दिन्छु। सरले यति धेरै काम गरेको छ भनेर भन्नुहुन्छ। म चाहिँ प्राय अहिले नेपालका 74वटा जिल्लामा घुमिसकेको छु र प्राय अहिले हरेक वर्ष काहीँ न काहीँ काहीँ न काहीँ छ।
पुगिरहनु भएको हुन्छ?
र स्कुलहरूमा जाँदाखेरि सरले चाहिँ शिक्षकहरू, महिला स्वयंसेविका कुराहरू गर्नुभयो। महिला स्वयंसेविकाहरूसँग कुराकानी गर्दाखेरि उहाँहरूलाई चाहिँ ट्रेनिङ दिएर हामीले छलफल गर्दाखेरि ल आज कोदोको रोटी खाउनु भन्दाखेरि उहाँले के भन्नुहुन्छ भने ए के को यस्तो कोदोको रोटी खाने, हामीहरू त चाउचाउ र खान्छौँ भनेर भन्नुहुन्छ।
महिला स्वयंसेविकाले नै।
यो चाहिँ मेरो महिला स्वयंसेविकाहरूले र महिला स्वयंसेविकाहरूलाई हाम्रो रैथाने बालीको बारेमा चाहिँ एकदमै कम जानकारी छ।
हजुर हजुर।
म सरसँग गएर एकदम चुनौती दिएर भन्न सक्छु, सर कसरी हाम्रो त्यस्तो किसिमको भएको छ भनेर। अर्को कुरा शिक्षकहरूलाई जानकारी दिनुभएको छ भने चाहिँ स्कुलको दिवा खाजामा त्यस्तो यदि यस्तो हुँदो हो त स्कुलको दिवा खाजामा त रैथाने बालीको कोदो, फापर, वा चिनो, आटा जस्तो जे हुन्छ नि प्रयोग गर्नुपर्ने हो नि।
त्यो हुनुपर्ने त्यो नियम। हजुर
धेरै स्कुलहरूमा जाँदाखेरि प्राय चाउचाउ र बिस्कुट नै दिएको पाउँछु, किनभने पैसा पनि पुग्दैन वास्तवमा।
हजुर
15 रुपियाँले कसलाई चाहिँ 15 रुपियाँको दिवा खाजामा कसरी पैसा पुग्छ? कुन चाहिँ मन्त्री, कुन चाहिँ सचिव, कुन चाहिँ सहसचिव अथवा कुन चाहिँ मन्त्रालयमा काम गर्ने मानिसहरूको चाहिँ छोराछोरीहरूले, नाति नातिनीहरूले चाहिँ 15 रुपियाँमा दिवा खाजा खान्छन् होला, दिवा खाजा खान्छन् होला भन्नुहोस् त। त्यसै कारणले त्यो पैसा पुग्दैन। अनि मन्त्रालयलाई चाहिँ अनि मन्त्रालयले दिएको पैसा यति हो, स्वास्थ्य मन्त्रालय अथवा अर्थ मन्त्रालय। अनि त्यसपछि स्कुलको शिक्षकहरूले के गरोस्, उनीहरूलाई सबभन्दा सजिलो त्यही चाउचाउ दियो, बिस्कुट दियो। त्यसले गर्दाखेरि बच्चाहरूको स्वास्थ्यमा नकारात्मक असर परेको छ। तर स्कुलहरूमा चाहिँ कमसेकम हप्तामा दुईचोटि यस्तो किसिमको रैथाने खानेकुराहरूको चाहिँ भोजन दिनु भनेर यदि कृषि मन्त्रालय, स्वास्थ्य मन्त्रालय अथवा शिक्षा मन्त्रालयले निर्देशना जारी गरेको भए त दिन्थ्यो होला नि त।
हजुर। स्कुल विद्यालय त अब लाखौँ छन् नेपालमा, विद्यालयको कुरा टाढै छोड्नु डाक्टर साहब, यहीँ सिंहदरबारभित्र हेऱ्यौँ भने सबै मन्त्रालयमा, कुनै मन्त्रालयमा यहाँले रैथाने बालीको चाहिँ त्यो निकै गाह्रो गरेर मात्रै त्यो उत्पादनहरू चाहिँ पाउनुहुन्छ होइन।
मैले अहिले गएको ठाउँमा काहीँ पनि छैन।
कृषि मन्त्रालयले यता त ध्यान दिन सक्थ्यो होला नि त।
होइन, यहाँ छलफलको विषय नै अन्यत्र गयो के, छलफलको विषय नै अन्यत्र
सिंहदरबारभित्र एटलिस्ट होइन, यहाँको क्यान्टिनमा चाहिँ,
ठिक छ, ठिक
गयो होइन।
यहाँको होइन, जसरी
छ, हजुर।
होइन, त्यो गरेको छ भन्यौँ नि,
यहाँले कर्मचारीहरूबाट चाहिँ सुरु गर्नुभएको थियो नि त, कर्मचारीहरूले चाहिँ अब दिउँसोको खाजा चाहिँ सरकारकै पैसाले खाने भनेर यो रैथाने बालीलाई प्रायोरिटीमा राख्न खोज्नु भएको थियो होइन। अब डाक्टर साहबले भनिहाल्नुभयो विद्यालयमा के कन्डिसन छ भनेर, अब के गर्न सकिन्छ त यसमा?
यस्तो एकछिन बोल्न दिनुहोस् होइन। तपाईँको अघि डाक्टर साहबले जुन भन्नुभयो नि, मैले यहाँलाई के भन्दैछु, यो सुरुवात हो होइन। हाम्रो देश कस्तो छ, हाम्रो समाज कस्तो छ, यहाँले घरमा बिहान के खानुहुन्छ होइन, यहाँको बालबच्चाले के खान्छ, यो रातारात परिवर्तन हुने कुरो होइन। हेर्नुहोस्, यो सदियौँदेखि भएको कुरो अहिले प्रयास भएको छ, प्रयास भएको छ त भन्यो नि, प्रयास के भएको छ सुनिदिनुहोस् न, प्रयास के भएको छ त्यो कुरा पनि सुन्नु पऱ्यो नि त, प्रयास के भएको छ भन्ने कुरा।
तर यो त हजुर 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 हजुर
मैले यहाँलाई के भने 200 पालिकामा हामी पाइलटिङको रूपमा गइराखेका छौँ।
हजुर। कहिलेदेखि?
जहाँ जहाँ यो 2075-76 सालदेखि त हामी एकदमै 72-73 सालदेखि केही सीमित जिल्लामा भयो, 76-77 सालदेखि सिस्टमेटिक रूपमा अहिले पनि सबै जिल्ला के अरे करिब 200 पालिका हामीले कभर गरिसकेका छौँ।
हजुर
त्यो पालिकामा अघि मैले भनेको 5वटा कम्पोनेन्टमा काम गर्छौँ र ती पालिकामा अघि मैले भनेको मोडलमा काम भइराखेको छ। र सबैभन्दा अहिले हाम्रो फोकस भनेको के हो भन्दा, धेरै वर्षदेखि म आफैले पनि उठाएको के हो कुरो के हो भन्दा, मैले के भन्ने गर्छु भन्दा ग्रामीण नेपालको रूपान्तरणको लागि रैथाने बाली भनेर भन्ने गरेका हुन्छ।
हजुर हजुर
यो तपाईँले याद गर्नुहुन्छ भने 2-3 वर्ष अगाडिको हाम्रो बजेट वक्तव्यमा पनि यो कुरा आएको छ होइन, दिवा खाजासँग जोड्ने कुरा त्यो हामीले लेखेर दिएर अनि यो अहिले सिस्टममा आएको।
हजुर हजुर।
म 72 सालमा बाजुरामा हुँदा सम्झिन्छु फेरि प्रसङ्ग, अहिले डाक्टर साहबले आफ्नो प्रसङ्ग सम्झिनु भयो, शिक्षाका लागि खाद्य कार्यक्रम भन्ने हुन्थ्यो, अहिले पनि सायद त्यही नामबाट चल्छ। अनि उहाँहरूलाई मैले बिन्ती गर्थेँ, हेर्नुहोस् न हाम्रो यत्रो यो रैथाने बाली, यही गाउँघरको यत्रो रैथाने बाली छ, यसलाई तपाईँको दिवा खाजामा प्रयोग गर्नु भन्दा उहाँहरूले के भन्नुहुन्थ्यो मलाई भन्दा, हामीलाई त पिठो पनि तेल पनि यो जम्मै उहाँ बाहिरबाट आएको छ, त्यस कारण हामीले केही पनि गर्न सक्दैनौँ भन्नुहुन्थ्यो। यतिकै समय लाग्यो हामीलाई, बाहिर रेडिमेड आउने।
ए सहयोग आएको। हजुर। अब यसमा छ नि डाक्टर साहब, जस्तो अब यो बच्चाहरूले पनि अब त्यो कोदोको हाम्रो मेन पाक्ने आइटम भने त कोदोको त्यो अहिले सुप भनिन्छ होइन, खोले हो, अनि त्यसपछि ढिँडो हो, अनि रोटी हो। यो कुरा चाहिँ बच्चाहरूले नरुचाएको कारणले पनि यसलाई चाहिँ प्रमोट गर्न नसकेको हो कि डाक्टर साहब के भन्नुहुन्छ? यहाँ त अब विज्ञ पनि हुनुहुन्छ होइन, यस धेरै कुराहरू यहाँले धेरै एङ्गलबाट यहाँले काम गरिराख्नु भएको छ।
यस्तो छ, यो हाम्रो नेपाली एउटा सरसँग एउटा कुरामा सहमत छु।
जस्तै हजुर हजुर
सरले चाहिँ हाम्रो नेपाली समाजमा यति धेरै त्यो उयो बाहिरका कुराहरू मात्रै राम्रो हुन्छन् भन्ने कुराले चाहिँ, र अहिले यो बिस्तारै चिन्तन परिवर्तन हुँदैछ र त्यो परिवर्तनको ऊ पनि देखिएको छ।
हजुर त्यो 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 सही हो, सही हो। हजुर हजुर हजुर
जस्तो अहिले ठुल्ठुला मलहरूमा चाहिँ र काठमाडौँमा धेरै मानिसहरू मधुमेहको शिकार भइसकेपछि चाहिँ अहिले कोदो फापर चाहिँ किनेर खान थाल्छन्।
हजुर।
त्यो एउटा सकारात्मक पक्ष हो। र बच्चाहरूले नरुचाउने किन के भन्ने कुरा चाहिँ आमा बुवाहरूले उनीहरूलाई सिकाएकै छैनन्, स्कुलमा सिकाएकै छैन। आमा बुवाहरूले सानैदेखि
तर नेपालीहरूलाई मलाई लाग्छ यो परिकार छ नि, जस्तो अब बच्चाहरूले रुचाउने खालका हुन्छ नि पास्ता मोमोहरू, यो त अलिअलि आयो क्यारे, अनि यो विभिन्न अलि मोडर्न खालको हुन्छ नि त्यो रूपमा चाहिँ ढाल्न नसकेर पनि यसलाई त्यति नरुचाइएको हो कि?
हजुर, त्यो पनि एउटा थुप्रै पक्षमध्ये एउटा हुनसक्छ। जस्तो तपाईँले पास्ता भयो भन्नु, जस्तो म आजभन्दा 1990मा 35 वर्ष अगाडि उसमा जापान जाँदाखेरि त्यहाँ मैले कोदो फापरको उनीहरूले बनाएको विभिन्न परिकारहरू देखेको थिएँ, जुन व्यापारिक प्रयोजनको लागि गरेको थियो र जुन हाम्रो चाउचाउ जस्तो जुन अहिले खान्छौँ नि, जुन चाहिँ मैदाले बनेको खान नहुने जङ्क फुड हो, त्यहाँ चाहिँ उनीहरूले कोदो र फापरको बनाएको देखेको थिएँ।
हजुर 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 हजुर
भनेपछि यहाँ पनि बनाउन सक्ने सम्भावना त छ, तर त्यसमा चाहिँ अब ध्यान नगएको हुनाले।
हजुर
अनि अर्को जुन चाहिँ बच्चाहरूलाई नरुचाउने भन्ने जस्तो यदि प्यानकेक भनेपछि त बच्चाहरूले रुचाउँछन्, अब त्यही कोदो फापरका विभिन्नलाई चाहिँ मजासँग अन्डामा हालेर पकायो भने त त्यही हो प्यानकेक भनेको, नयाँ कुनै कुरा होइन।
ए हजुर हजुर
सुप, अब हाम्रो कोदोको खोले भन्ने जुन चलन छ नि, खोले भन्दा कस्तो अपमानित जस्तो महसुस हुन्छ होइन है, एकदमै छ।
हजुर हजुर यो नामाकरणमा पनि ध्यान दिनुपर्ने रहेछ। हजुर
अनि त्यसपछि अनि त्यसैलाई चाहिँ सुप भनेर खायो भने त सकिन्छ नि त नि।
हजुर हजुर
हो भनेपछि त्यसको लागि थुप्रै कुराहरूको जरुरत छ। अब सरकारले एउटा एक प्रकारले गरि नै रहेको छ, त्यसमा चाहिँ अझ धेरै गर्न सक्ने सम्भावनाहरू छ। र जब जुन ठाउँहरूमा चाहिँ यस्ता किसिमका कुराहरू हुन्छन्, यस्तो हामी जब कोदोजन्य बालीका कुराहरू छ, त्यो ठाउँको स्कुल र त्यो ठाउँको वडा नगरपालिकाहरूले आफ्नो खाजामा मात्रै यो प्रयोग गर्ने हो भने त एकदमै धेरै छिटो चाहिँ परिवर्तन आउन सक्ने सम्भावना थियो।
हजुर
समस्या के पऱ्यो भने स्कुलहरूमा यो यस्तो किसिमको रैथाने बालीको बारेमा न शिक्षकलाई ज्ञान छ, न शिक्षकले त्यसलाई प्रयोग गर्न चाहन्छन् होइन, अनि न चाहिँ त्यो कुनै कुनै किसिमको निर्देशन छ स्वास्थ्य मन्त्रालय अथवा शिक्षा मन्त्रालयबाट।
हजुर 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 हजुर
त्यसै कारणले यो अपहेलित भएको वस्तुहरू गाउँघरतिर अपहेलित नै भइरहेका छन्।
हजुर। डाक्टर साहब, यहाँले यो जुन सुरुवात गर्नुभएको छ होइन, त्यो चाहिँ सराहनीय नै छ, किनभने एटलिस्ट यो सुरुवात भएको छ। यहाँले विभिन्न पालिकाहरूमा पनि हामीले काम गरिराखेका छौँ भनेर भन्नुभयो, त्यसको आउटपुट कस्तो आएको छ र अन्तमा पनि हामी आइसकेका छौँ कार्यक्रममा। अबका दिनमा यस्ता उत्पादनलाई अझै प्रमोट गर्नका लागि मानिसले रुचाउने गरी यसलाई कन्ज्युम गर्नका लागि कस्ता खालका नीति नियमहरू यहाँहरूले ल्याउँदै हुनुहुन्छ, कस्ता खालका भावी रणनीतिहरू के छन्?
आज त हामीले यसको त एउटा छेउ मात्रै कुरा गऱ्यौँ क्या, विस्तृतमा कुरा गर्ने मौका नै भएन।
हजुर, पक्कै पनि। हजुर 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 हजुर
अघि यहाँहरू छलफल गर्दै हुनुहुन्थ्यो नि, त्यहाँनिर म भन्छु एकदमै सही कुरा के उठाउनु भएको हो भन्दाखेरि चाहिँ बच्चाले ढिँडो खान मन पराउँदैन, खोले खान मन पराउँदैन, रोटी मन पराउँदैन, खिर मन नपराउला, तर बच्चाले मफिन मन पराउँछ, मोमो, पिज्जा, कुकिज, बिस्किट होइन, ब्रेड यो मन पराउँछ।
हजुर
हामीले त्यस्तो अफर गरेका छौँ। तपाईँलाई बताउँ, हामीले यही कार्यक्रम अन्तर्गत देशभरिका 100 जनाको हाराहारीमा होटल सञ्चालक, रेस्टुरेन्ट सञ्चालक, होमस्टे सञ्चालक र महिला स्वास्थ्य सेविका, महिला स्वास्थ्य सेविका कम छ त्यसमा, उहाँहरूलाई काठमाडौँमा बोलाएर मास्टर ट्रेनरको रूपमा ट्रेनिङ दिएका छौँ।
हजुर हजुर
अहिले देशभरि उहाँहरू फैलिनु भएको छ, मास्टर ट्रेनरको रूपमा अहिले ट्रेनिङहरू दिइराख्नु भएको छ। 32 थरीको परिकार बनाउनु उहाँहरूलाई सिकाएको, त्यसमा ट्रेडिसनल परिकार पनि छ, त्यसमा मोडर्न परिकार पनि छ।
हजुर हजुर
अबको हाम्रो आवश्यकता यहाँले भन्नुभएको थियो, अबको हाम्रो आवश्यकता भनेको अहिले हामी लागेको भनेको निजी क्षेत्रसँग सहकार्य गरेर सेल्फ लाइफ बढी हुने फ्लेक्स टाइपका कुराहरू होइन, यी कुकिज, बिस्किट, बेकिङ आइटम त भइ नै हाले, फ्लेक्स बन्छ यसबाट।
हजुर
त्यसपछि तपाईँको गएर तपाईँको रेडी टु कुक आइटमहरू, रेडी टु it आइटमहरू, अब अरू मिलेट मिल्क समेत बन्न सक्छ होइन।
हजुर
यहाँलाई जानकारी गराउँ, यसपालिको हाम्रो राष्ट्रिय पहिलो प्रथम राष्ट्रिय कोदो दिवसको उपलक्ष्यमा हामीले एउटा व्यवसायीलाई, जसले चाहिँ महिलाले मात्र एउटा यङ इन्टरप्रेनियरले सञ्चालन गरेको सेल्फ लाइफ बढी भएको बजारमा यो कोदोजन्य बालिका तपाईँको सेल्फ लाइफ बढी भएका प्रोसेस फुडहरूलाई बनाउनेलाई उहाँहरूलाई हामीले कदर पत्र गऱ्यौँ। त्यस कारणले अबको हाम्रो अभियान भनेको यहाँ बुझ्नु के पर्यो सबैले भन्दाखेरि चाहिँ जबसम्म डिमान्ड क्रिएट गर्दैनौँ होइन, र जबसम्म लागत घटाउँदैनौँ होइन, अहिले पनि हामी बाहिरबाट कोदो ल्याइरहेका छौँ, लागत घटायो भने किसानहरू चाहिँ कोदो खेतीप्रति आकर्षित हुन्छ, डिमान्ड क्रिएट गर्यो भने अनि त्यसपछि गएर तपाईँको त्यसले ब्याकवर्ड र फरवर्ड लिङ्केज क्रिएट हुन्छ, भने मतलब उत्पादनलाई पनि प्रवर्धन हुन्छ, व्यवसायिकतालाई पनि प्रवर्धन हुन्छ।
हजुर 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 हजुर
त्यसपछि गएर महिला हाम्रो दिदीबहिनीहरूको तपाईँको उद्यमशीलता विकास हुन्छ, युवाको उद्यमशीलता, कोसीले घर सञ्चालन, होमस्टे सञ्चालन, यो लगायतका कुराहरू छ। त्यस कारण अबको हाम्रो अभियान प्लानिङ जुन भन्नुभयो यहाँले, अबको हाम्रो प्लान भनेको एउटा हामीले राष्ट्रिय फ्रेमवर्क पनि बनाउँदैछौँ हामीले।
हजुर
पहिला पनि हाम्रो चाहिँ एक खालको नीतिगत व्यवस्था नभएको होइन, तर तिनै तहको सरकारलाई समेट्ने गरिकन एउटा कोदोजन्य बाली प्रवर्धनको एउटा राष्ट्रिय मार्गचित्र बनाउँदैछौँ। त्यसमा अघि हामीले भनेको जस्तै डिमान्ड क्रिएट गर्ने दिगो, अब हामीले एउटा विषय त छलफलै गरेका छैनौँ, हामीले न्युट्रिसनमा बढी फोकस भयौँ आज स्वाभाविक रूपमा होइन।
हजुर हजुर।
यसको त उद्यमशीलताको महत्त्व, यसको तपाईँको जलवायु अनुकूलनको महत्त्व, यो त कुरा गरेकै छैनौँ, तर हाम्रो रोड म्यापमा यो सबै कुरा आउँदैछ, सबै कुरा।
त्यसको लागि अझै कार्यक्रमको अन्य अङ्कहरूमा हामी गर्न सक्छौँ। हजुर हजुर। तर यहाँले भन्नुभयो नि कोदो पनि बाहिरबाट आउँछ भनेर यहाँका किसानहरू रोइरहेछन् होइन, दुम्सीले बाली खाइदियो, हामीले यो चाहिँ के अरे बचाउन सकेनौँ।
हजुर
यहाँनिर नेपालका कृषकहरू छन्, यहाँले सोचेको जस्तो भविष्यमा यो गर्न सकिन्छ होला कामहरू?
होइन, अहिले यस्तो छ, अहिले जहाँ जहाँ हामीले काम गऱ्यौँ नि त्यहाँ कोदोजन्य बालीको खेती बिस्तारै बढ्दो छ, हेर्नुहोस् होइन, बढेको छ। समग्रमा त यो घट्दो ट्रेन्डमै हो। अहिले चाहिँ भन त मैले कृषकलाई इन्करेज गर्ने कुरा भनेको उनलाई सपोर्टको कम्पोनेन्ट भयो क्या, सपोर्ट गर्छौँ।
कृषकहरूलाई पनि इन्करेज गर्दै हुनुहुन्छ? हजुर हजुर हजुर
अनि तपाईँको सोझै अनुदान दिने व्यवस्था पनि छ र उन्नत बिउले गर्दा उनको लागत कम हुन्छ र खेतीमा आउन चाहेका छन्, मार्केट प्रशस्त छ।
हजुर
अब हाम्रो अर्को चुनौती के छ, लागत घटाउनुपर्छ। इन्डियाबाट बाहिरबाट आउने कोदो एकदमै सस्तोमा आउँछ हेर्नुहोस् यहाँ।
हजुर हजुर
अनि अहिले चैत धान पनि यहाँले देखिराख्नु भएको छ, रिपोर्टिङ पनि गर्नुभयो होला।
हजुर।
हाम्रो बाध्यता भनेको त्यो हो के, अहिले सरकारको लडाइँ, अहिले सरकारले गर्नु खोजेको कुरा कसरी लागत घटाउनु पर्यो, डिमान्ड बढाउनु पर्यो।
एउटा लागत घटाउनु पर्यो, अर्को चाहिँ डिमान्ड बढाउनु पर्यो। लागत त अब सरकारको हातमा छ, डिमान्ड बढाउनलाई चाहिँ के गर्नुपर्छ डाक्टर साहब? अब जस्तो कन्ज्युमरहरू हुनुहुन्छ नि, उपभोक्ता।
सबभन्दा पहिला त मान्छेहरू यो कन्ज्युमरहरूले चाहिँ कोदो चाहिँ एकदमै राम्रो, कोदो र कोदोजन्य बालीहरू चाहिँ मान्छेको स्वास्थ्यको लागि, शारीरिक स्वास्थ्यको लागि मात्र होइन मानसिक स्वास्थ्यको लागि पनि एकदम राम्रो हो। विभिन्न किसिमका नसर्ने रोगहरूको लागि पनि एकदम राम्रो हो। त्यसपछि मोटोपन घटाउन पनि एकदम राम्रो हो भन्ने किसिमको कुराहरू चाहिँ कन्ज्युमरहरूले बुझ्नु पर्यो र त्यसको लागि वास्तवमा हाम्रै स्वास्थ्यकर्मीहरूको पनि ठुलो दायित्व छ। यसमा विभिन्न सामाजिक रूपमा अगाडि बढेका मान्छेहरूको पनि दायित्व छ। त्यसैले चाहिँ मैले नेपाली भान्सा र महिला स्वास्थ्य भन्ने एउटा लेखेको किताबमा चाहिँ यस कोदो र कोदोबाट बनेका अरू थुप्रै कुराहरू छन्, तर कोदो र कोदोबाट बनेका हाम्रा रैथाने परिकारहरू के छन् त भन्ने बारेमा यसमा हामीले लेखेका छौँ।
हजुर, यो नाम चाहिँ फेरि एकपल्ट भन्नु।
हजुर, यो नेपाली भान्सा र महिला स्वास्थ्य र महिला स्वास्थ्यसँग सम्बन्धित छ यसमा, तर यो सबैको लागि काम लाग्छ।
हस्,
भनेपछि सरकारले कामहरू त गरिरहेको छ, तर विज्ञहरूसँग, स्कुलको टिचरहरूसँग, स्वास्थ्य कर्मीहरूसँग चाहिँ त्यति धेरै यो काम गरेको देखिँदैन।
समन्वय गर्नु पर्यो।
ताकि स्वास्थ्य कर्मीहरूले यदि यो कुराहरूलाई चाहिँ कोदो चाहिँ राम्रो हुन्छ है कुपोषण हटाउन भन्ने किसिमको कुराहरू स्वास्थ्यकर्मी, बाल रोग विज्ञ, महिला विज्ञहरू होइन, जनस्वास्थ्य विज्ञहरूले बारम्बार भन्यो भने त यो समस्या मान्छेहरूलाई धेरै जानकारी हुने थियो।
हजुर, केही छ डाक्टर साहब?
होइन, लास्टमा एउटा कुरो भनिहालौँ। अब त्यो उहाँले डाक्टर साहबले देखाउनु किताब जस्तै हामीले अन्तर्राष्ट्रिय कोदोजन्य बाली वर्षको रूपमा एउटा कोदोको मात्रै कोदोजन्य बालीको ग्रन्थ निकालेका छौँ।
हजुर, के हो नाम?
त्यसमा अङ्ग्रेजीमा पनि छ, त्यसमा यो मिलेट्स साइन्स एन्ड ट्रेडिसन भन्ने छ, नाम चाहिँ अङ्ग्रेजीमा छ, तर त्यहाँभित्र लेखहरू नेपाली अङ्ग्रेजी दुइटै छ, चित्रसहित यो बनाउन सकिने परिकारहरूको बारेमा पनि छ त्यसमा, एउटा कुरा त्यो।
हजुर हजुर, दुइटै छ। हजुर
र लास्टमा यहाँहरूको लोकप्रिय माध्यमबाट यति चाहिँ मैले भन्नै पर्ने, म सधैँ नै भन्छु, हामी अहिले जलवायु परिवर्तनले हाम्रो कृषिलाई निल्दैछ, हामी सबै परनिर्भर भएका छौँ। कोदोजन्य बालीको यत्रो महत्त्वको बारेमा हामीले थोरै चर्चा त गऱ्यौँ आज।
हजुर हजुर
त्यो कारणले गर्दा अबको दिनमा हामीले चाहिँ भोकमरी नपरोस् भन्नको लागि पनि कोदोजन्य बालीलाई प्रवर्धन गर्नुपर्नेछ, प्रवर्धन गर्नुको लागि डिमान्ड क्रिएट गर्नुपर्नेछ। अघि हामीले चर्चा गऱ्यौँ। त्यसमा अहिले गर्न सक्ने यहाँ टेलिभिजन हेर्नुहुने स्थानीय तहका मेरा जनप्रतिनिधिहरू, कर्मचारीलाई मेरो अनुरोध, सरकारी पैसाले खाजा खाने कार्यक्रममा, दिवा खाजामा, सरकारी पैसाले खाजा खाने कार्यक्रममा चाहिँ मिटिङ, सभा, बैठक होइन, यो समारोहहरूमा चाहिँ रैथाने बालीको स्थानीय स्तरकै प्रयोग गर्दै अहिले भइरहेछ।
हजुर, प्रयोग गर्नु पर्यो, भइरहेछ।
हामीले जुन पालिकाहरूमा काम गरेका छौँ त्यो बाहेकका पालिकालाई र उहाँलाई पनि मैले अनुरोध। र दोस्रो अनुरोध भनेको चाहिँ हामीले अहिले स्थानीय अर्थतन्त्रको विकास गर्नु पनि गर्नु छ र बालबालिकाको कुपोषण पनि घटाउनु छ, शिक्षण सिकाइ क्रियाकलापलाई पनि सुधार गर्नु छ। त्यसको लागि हामीले दिवा खाजामा जोडेका छौँ रैथाने बालीलाई। हो, यो प्रत्येक पालिकाले उहाँको जुन 15 रुपियाँ आएको छ त्यो सफिसियन्ट छैन, तर यहाँ राज्यको हैसियत पनि बुझ्नु पर्यो, 8-9 अर्ब बढी त त्यसमा मात्रै जान्छ हेर्नुहोस् होइन।
हजुर
तथापि दिवा खाजामा रैथाने बालीलाई जोड्ने यो दुईवटा अभियान गरौँ। त्यसपछि यो तपाईँको हाम्रो डिस्प्ले कर्नरहरू राखेर विदेशीहरू आउँदा, पाहुना आउँदा त्यो दिने गरौँ, यसको महत्त्व उजागर गऱ्यौँ भने न त्यसपछि गएर यसको विकास गर्न सकिने हो।
हजुर, अवश्य पनि।
यो मैले अनुरोध गरेँ हस् यहाँहरूको माध्यमबाट।
हस् हस् हस्, धेरै धेरै धन्यवाद यहाँहरू दुवैजनालाई। यति राम्रो गहकिलो छलफल हामीले गर्न पायौँ हाम्रो रैथाने बालीका बारेमा। आगामी दिनमा पनि यसका बारेमा थप कार्यक्रमहरू का लागि हामी यहाँहरूलाई निम्ताउने नै छौँ। आजको लागि जुन समय दिनुभयो यसका लागि धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ कोदो बालीका बारेमा। सरकारले यसै वर्षदेखि साउन 16 गते कोदो दिवस भनेर मनाउन सुरु गरिसकेको छ र आगामी दिनमा पनि कोदोका बारेमा हामी थप एपिसोडहरू लिएर पक्कै पनि आउने नै छौँ। यहाँहरू पनि कोदो जस्तो एउटा स्वस्थ वर्धक खानेकुरालाई महत्त्वका साथ हेरिदिनुहोला, त्यसलाई उपयोग गरिदिनुहोला, आफ्ना बालबालिकालाई पनि त्यो खुवाएर आफू पनि स्वस्थ बन्नुहोला र परिवार र समाजलाई पनि स्वस्थ राख्नुहोला भन्दै आजको कार्यक्रम हामी यहीँ भेट मार्दैछौँ। नमस्कार।